हामी यो भक्तपुर क्यान्सर अस्पताल 2051 सालमा स्थापना भएको हो। 2051 सालमा यो शहीद स्मृति क्यान्सर सेवा केन्द्रबाट चाहिँ स्थापना भएको हो र 2051 सालमा शहीद स्मृति क्यान्सर सेवा केन्द्रमा नेपाल क्यान्सर रिलिफ सोसाइटी, भक्तपुर नगरपालिका, विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सहयोगमा स्थापना भएको हो। त्यो लगत्तै हामीले 2057 साल 7/22 गते चाहिँ स्वर्गीय राजा वीरेन्द्रबाट पनि हाम्रो यो रेडियोथेरापी कोबाल्ट मेसिनको समुद्घाटन गरेर आजसम्म त्यो मेसिन चाहिँ सञ्चालनमा आएको छ र विविध कुराहरू चाहिँ हामीले चाहिँ यो कार्यक्रम अन्तर्गत पनि हामीले गरेका छौँ। जसमध्ये हामीले यो वार्षिक उत्सव भन्दाखेरि यो कर्मचारीहरूको भव्यता साथ पनि हामीले मनाउने कार्यक्रम रहन्छ। हामी विशेष कारणवश 2076 सालदेखि अलि हामीले मनाएको थिएन। नेपाल सरकारले 2077 साल कार्तिक 24 गते यो गठन आदेश जारी भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट यसको सञ्चालन र व्यवस्थापन भइरहेको थियो। जसमा हामीले यो विविध कारणले यो 6 वर्ष हामीले यो वार्षिक उत्सव सञ्चालन गर्न पाएका थिएनौँ। आज हाम्रो यस अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसे, म अरू सम्पूर्ण कर्मचारीको मेहनतले आज हामीले यो वार्षिक उत्सव कार्यक्रम चाहिँ सम्पन्न गर्न गइरहेको छौँ।
नमस्कार, सन्दर्भ विचार कार्यक्रममा स्वागत छ। म सुरेश सैन्जु। समसामयिक विषयमा जानकारी सन्देश सम्प्रेषण गर्न यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्जको तरंगका साथै हाम्रो पात्र नेपाली पात्र रातोपाती जनसञ्चार न्युज.कमका साथसाथै जनसञ्चार टेलिभिजनबाट पनि यो कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि 8:30 सम्म, पुनः प्रसारण दिउँसो 12 बजेदेखि 12:30 सम्म, साँझ 6 बजेदेखि 6:30 बजेसम्म र 9:30 देखि 10 बजेसम्म हेर्न र सुन्न सक्नुहुन्छ भन्दै आजको सन्दर्भ विचार रेडियो कार्यक्रममा आज हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। भक्तपुर क्यान्सर अस्पतालले विविध कार्यक्रमका साथ आज सोमबार 31औं वार्षिक साधारण सभा आयोजना गर्दैछ। सो अवसरमा नवनिर्मित प्रयोगशाला भवनको आज समुद्घाटन हुँदैछ। स्वास्थ्य मन्त्री सुधा गौतमको प्रमुख आतिथ्यमा आयोजना हुने सो कार्यक्रमको बारेमा थप जानकारीका साथसाथै यति बेला भक्तपुर क्यान्सर अस्पताललाई सरकारी अस्पतालको रूपमा उन्नति गर्दै पछिल्लो चरणमा के कस्तो सेवा सुविधाहरू प्रदान गर्दै आएको छ, सो बारेमा थप जानकारीका लागि अस्पतालका व्यवस्थापक राजाराम तजरीसँगको कुराकानीलाई आजको सन्दर्भ विचारमा प्रस्तुत गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यति बेला भक्तपुर क्यान्सर अस्पतालको 31औं वार्षिक उत्सव विविध कार्यक्रमका साथ मनाइरहेको प्रसङ्गमा हामी कुरा गर्दैछौँ। विशेष गरेर यो वार्षिक उत्सवको सन्दर्भसँगै पक्कै पनि अस्पतालको व्यवस्थापकको हिसाबमा धेरै निकै व्यस्त हुनुहुन्छ होला होइन? यति बेला यसपालि के कस्तो कार्यक्रमका साथ वार्षिक उत्सव मनाउने तयारी हुँदैछ?
अब हाम्रो आज सोमबार हामीले चाहिँ यो भक्तपुर क्यान्सर अस्पतालको चाहिँ 31औं वार्षिक उत्सव हामी चाहिँ भव्यता साथ हामी मनाउँदैछौँ। वार्षिक उत्सवको सँगसँगै हामीले अस्पतालमा बनेको यो नयाँ नवनिर्मित प्रयोगशाला भवनको पनि हामी प्रमुख अतिथिज्यूबाट चाहिँ उद्घाटन गरेर कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्ने हाम्रो योजना रहेको छ। अब यो वार्षिक उत्सव भन्दाखेरि हामीले यसको स्थापना दिवसको पनि कुरा गर्नुपर्ने हुन्छ। हामी यो भक्तपुर क्यान्सर अस्पताल 2051 सालमा स्थापना भएको हो। 2051 सालमा यो शहीद स्मृति क्यान्सर सेवा केन्द्रबाट चाहिँ स्थापना भएको हो र 2051 सालमा शहीद स्मृति क्यान्सर सेवा केन्द्रमा नेपाल क्यान्सर रिलिफ सोसाइटी, भक्तपुर नगरपालिका, विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सहयोगमा स्थापना भएको हो। त्यो लगत्तै हामीले 2057 साल 7/22 गते चाहिँ स्वर्गीय राजा वीरेन्द्रबाट पनि हाम्रो यो रेडियोथेरापी कोबाल्ट मेसिनको समुद्घाटन गरेर आजसम्म त्यो मेसिन चाहिँ सञ्चालनमा आएको छ र विविध कुराहरू चाहिँ हामीले चाहिँ यो कार्यक्रम अन्तर्गत पनि हामीले गरेका छौँ। जसमध्ये हामीले यो वार्षिक उत्सव भन्दाखेरि यो कर्मचारीहरूको भव्यता साथ पनि हामीले मनाउने कार्यक्रम रहन्छ। हामी विशेष कारणवश 2076 सालदेखि अलि हामीले मनाएको थिएन। नेपाल सरकारले 2077 साल कार्तिक 24 गते यो गठन आदेश जारी भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट यसको सञ्चालन र व्यवस्थापन भइरहेको थियो, जसमा हामीले यो विविध कारणले यो 6 वर्ष हामीले यो वार्षिक उत्सव सञ्चालन गर्न पाएका थिएनौँ। आज हाम्रो यस अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसे, म अरू सम्पूर्ण कर्मचारीको मेहनतले आज हामीले यो वार्षिक उत्सव कार्यक्रम चाहिँ सम्पन्न गर्न गइरहेको छौँ।
धेरै वर्षपछि वार्षिक उत्सव गर्दै हुनुहुन्छ। अघि यहाँले 2051 सालबाट स्थापना भएको शहीद स्मृति क्यान्सर केयर सेन्टर भनेर चाहिँ भन्नुभयो नि होइन? यो केन्द्र पछिल्लो चरणमा भक्तपुर क्यान्सर अस्पतालको रूपमा, त्यसै गरी सरकारी अस्पतालको रूपमा कसरी विकास भयो त्यो विषयमा पनि जानकारी दिन पाए आभारी हुन्थ्यो, किन भन्दाखेरि यति बेला वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ है।
अब हामी 31औं वार्षिक उत्सवको सम्बन्धमा यो सबभन्दा पुरानो क्यान्सर अस्पताल रहेको छ, जसमध्ये 2077 साल कार्तिक 24 गते नेपाल सरकारले सञ्चालन र व्यवस्थापनको जिम्मा लिइसकेपछि हामीले यो पहिलो पटक चाहिँ अब यो वार्षिक उत्सव हामीले मनाउन गइरहेको छौँ। तर पनि विगतमा चाहिँ यो क्यान्सर अस्पताललाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग पुर्याउनु हुने जस्तै रोटरियनहरू हुनुहुन्छ, लायन्स क्लबहरू, भक्तपुर उद्योग वाणिज्य सङ्घहरू, भक्तपुर नगरपालिका, भक्तपुर मिनी बस सेवा समिति र विभिन्न समाजसेवीका व्यक्तित्वहरूले को सहयोगमा स्थापना भएको, उहाँहरूको थोरै कोसे ढुङ्गा साबितको रूपमा चाहिँ स्थापना गरेर आज हामीले 77 जिल्लाबाट आउने बिरामीहरूलाई सफलतापूर्वक चाहिँ हामीले चाहिँ क्यान्सरको रोग र रोकथाम र पहिचान सम्बन्धी हामीले उपचार सेवा उपलब्ध गर्न सक्षम भएका छौँ।
सुरुमा थोरै थोरै सहयोगबाट, सङ्घ संस्थाबाट, नगरपालिकाबाट होइन, विभिन्न निकायको सहयोगबाट पछिल्लो चरणमा देशकै र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नाम कमाएको भक्तपुर क्यान्सर अस्पतालको रूपमा विकास गर्न पाएको छ। यो यति छोटो समय भनौँ कि 31 वर्ष भनेको हिसाबले त महत्त्वपूर्ण समय छ र यसरी चाहिँ अब सरकारी अस्पतालको रूपमा विकास गर्दै वार्षिक उत्सव मनाउँदाखेरिको अवस्थासम्म आइपुग्दाखेरि भक्तपुर क्यान्सर अस्पतालले क्यान्सर रोगको निदानका लागि, उपचारका लागि, परामर्शका लागि कतिको विकास गर्न सकेको छ, विशेष गरेर भौतिक रूपमा, जनशक्तिको रूपमा होइन, त्यहाँ दिइरहेको सेवा सुविधाको बारेमा चर्चा गरौँ।
अब हामीले 2051 सालदेखि आज 31औं वर्ष भयो। पहिले हामीले चाहिँ एउटा 15 बेडबाट सुरु भएको यो क्यान्सर अस्पताल आज हामीले 126 बेडबाट सञ्चालनमा आएको छ। अब विशेष गरी 77 जिल्लाबाट अझ हामी कहाँ छिमेकी मुलुक राष्ट्र भारत यो बिहारबाट पनि बिरामीहरू आउने अवस्था छ, जसले गर्दाखेरि अहिले कुनै पनि क्यान्सर बिरामीहरू रोग लागिसकेपछि भक्तपुर क्यान्सर अस्पतालमा आइयो भने अन्त जानु नपर्ने किसिमको चाहिँ सुविधाहरू हामी कहाँ छ। मानौ हामी कहाँ कुनै चाहिँ अब ब्रेस्ट क्यान्सरको बिरामी आयो भने हामी उहाँको त्यो ब्रेस्ट क्यान्सर बिरामीमा गर्नुपर्ने चाहिँ उपचारहरू जस्तै चाहिँ अपरेसन गर्नु पर्यो। अपरेसन भइसकेपछि हामीले उहाँहरूको केमोथेरापी गर्नुपर्छ। केमोथेरापी गरिसकेपछि हामीले चाहिँ रेडियोथेरापी सेवा दिनुपर्ने हुन्छ। यी तिनै प्रविधिका चाहिँ उपचारहरू सेवाहरू भएकोले चाहिँ हामी कहाँ आइसकेपछि बिरामीहरू बाहिर जानुपर्ने अवस्था छैन। अब अझ भनौँ भने नेपाल सरकारले लिइसकेपछि हामी कहाँ विशेष गरी यो स्वास्थ्य बिमा सेवा पनि लागू छ र विपन्न सेवा पनि लागू भएकोले बिरामीहरूले कम खर्चमा चाहिँ सबै रोगको उपचारहरू सस्तो दर रेटमा सेवा शुल्क लिएर उहाँहरूको उपचार सेवा चाहिँ भइरहेको छ।
2051 सालतिर जुन बेला भक्तपुर क्यान्सर अस्पताल बन्दै थियो होइन, त्यति बेला कहीँ कतैलाई क्यान्सर रोग लाग्यो भनेदेखि विदेश जानु पर्थ्यो अथवा मृत्यु हुनुपर्थ्यो होइन। यो बेला क्यान्सर अस्पतालको परिक्रमा गर्दै स्थापना भएको यो भक्तपुर क्यान्सर अस्पताल, विशेष गरेर भक्तपुरको सेरफेरमा क्यान्सर रोगकै लागि किन यो स्थापना भयो होला, के कस्तो उद्देश्य लियो होला, हाम्रा अग्रजहरूले यो अस्पताल स्थापना गर्नुको ध्येय के लिएको होला?
पहिले चाहिँ हामी यहाँ पुरानो, म अब 55 सालदेखि काम गरेको भएर पहिले भक्तपुर नगरपालिका विशेष गरी उहाँहरूको सक्रियतामा र नेपाल अर्बुद रोग निवारण संस्थाहरू र विभिन्न सामाजिक संस्थाहरूबाट यो भक्तपुर अस्पतालबाट एउटा समूहमा एउटा जुन चाहिँ यो अघि शहीद स्मृति क्यान्सर सेवा केन्द्र स्थापना गर्नुपर्छ भन्ने विज्ञहरूको भनाइमा को सहयोगमा त्यो स्थापना भएको र क्यान्सर रोग चाहिँ वृद्धि हुँदैछ है भन्ने कुराहरू विशेषज्ञहरूबाट थाहा पाएकोले अब क्यान्सर रोग निदानको लागि चाहिँ आवश्यक उपकरणहरू जस्तै रेडियोथेरापीको मेसिनहरू, अब राम्रो प्रयोगशालाको कुराहरू, अपरेसनका थिएटरहरू अनि यी सबै कुराहरू, रेडियो डायग्नोसिसहरू चाहिन्छ भनेर पहिले विज्ञहरूले भनेको अवस्थामा त्यो स्थापना भएको रहेछ। तर उहाँहरूको चाहिँ इच्छा पुरा भएको छ। अहिले विशेष हामीले सम्झिनु पर्ने चाहिँ प्रोफेसर एके शर्मा, उहाँ बित्नुभयो। उहाँ पहिले चाहिँ हाम्रो सर्जनको रूपमा काम गर्नुहुन्थ्यो। उहाँले नै अब यो 15-20 वर्षमा क्यान्सर भयावह हुन सक्छ, त्यसको कारणले हामीले क्यान्सर उपचार र निदानमा चाहिँ विशेष ध्यान दिनुपर्छ। यो अस्पताललाई हामीले राष्ट्रिय लेभलको अस्पताल लानुपर्छ भन्ने कुरा नै उहाँको 20-25 वर्ष अगाडि भन्नुभएकोले अहिले उहाँको चाहिँ जुन विचार अहिले सार्थक भएको छ। अहिले हामी कहाँ अब नसर्ने रोगमध्ये क्यान्सर पनि भएकोले धेरै मात्रामा बिरामीहरूको घुइँचो छ,
भनेपछि आजभन्दा 31 वर्ष पहिल्यै यो परिकल्पना गरेको थियो।
परिकल्पना गरेको छ
हजुर, क्यान्सर रोग भयावह हुन सक्छ भनेर।
सक्छ भनेर।
हजुर, अब यो अस्पतालको यहाँ लामो समयदेखि व्यवस्थापकको रूपमा रहनुभएको छ, प्रशासनिक सम्हालिरहनु भएको छ। कहीँ कतै एकजना मानिसमा क्यान्सरको लक्षण देखियो भनेदेखि अस्पताल आएदेखि उहाँ निको नभएसम्म यहाँले व्यवस्थापन गरिदिनुहुन्छ। भनेपछि अब एकजना बिरामीलाई व्यवस्थापन गर्ने कसरी, के के गर्नुपर्ने हुँदो रहेछ?
त्यही अहिले पनि मैले भने, हामी कहाँ अब शरीरमा त दाँत र सायद रौँ बाहेक चाहिँ सबै ठाउँमा क्यान्सर हुन्छ। यदि सुरुमा नै उपचार अब थाहा पायो, सुरुमै उपचार गर्यो भने क्यान्सर निको चाहिँ हुन्छ। तर क्यान्सरलाई चाहिँ अब क्यान्सर भएर पनि व्यवस्था गर्ने, लक्षणहरू देखे पनि व्यवस्था गर्ने, त्यसले गर्दाखेरि त्यो रोग चाहिँ थर्ड स्टेज फोर्थ स्टेजमा चाहिँ आउन सक्छ। हामी कहाँ विशेष गरी पहिले यो 15-20 वर्ष अगाडि त करिब करिब थर्ड स्टेज र फोर्थ स्टेजको बिरामी आउँथ्यो। अहिले आधुनिक उपकरणहरूको भएको अवस्था, जनमानसमा यस्तै मिडियाहरूको चाहिँ प्रचार प्रसारबाट पनि धेरै कुराहरू जनताले चाहिँ सिकेको अवस्थामा क्यान्सर चाहिँ शङ्का लाग्यो भने उपचार गर्न आउने धेरै सङ्ख्या छ। त्यसले गर्दाखेरि जनमानसमा चाहिँ क्यान्सर चाहिँ लाग्न सक्छ है, हामीले समय समयमा चाहिँ उपचार गर्नुपर्छ, डक्टर कहाँ जानुपर्छ भन्ने कुराको चाहिँ विकास भएको छ। त्यो हिसाबले अहिले त्यति चाहिँ फोर्थ स्टेजको बिरामी आएको छैन, पहिलो दोस्रो स्टेजको बिरामी आएको छ। पहिलो दोस्रो स्टेजको बिरामी आयो भने उहाँहरू चाहिँ सबै रोगको उपचार गरिसकेपछि चाहिँ निको भएर घर जाने अवस्थासम्म हाम्रो क्यान्सर अस्पतालले चाहिँ गरेको अवस्था छ,
भनेपछि उपकरणको व्यवस्थापन त्योसँगै आम समुदायमा आएको जनचेतनाका कारणले गर्दाखेरि क्यान्सर रोग लाग्दाखेरि पनि निको हुने सम्भावना बढेको छ।
बढेको छ।
हजुर, यो परिवेश यही क्यान्सर अस्पतालको सेवा उपलब्धताका कारणले जनचेतना अभिवृद्धि भएकै कारणले मान्दाखेरि होइन, अब सामान्यतया मानिसमा क्यान्सर छ छैन भन्ने विषयमा कसरी थाहा पाउने, यो विषयमा जनचेतना कसरी फैलाउने, भक्तपुर क्यान्सर अस्पतालले यो विषयमा के कस्तो परामर्श दिँदै आएको छ?
अब हामीले यो क्यान्सर लाग्नुभन्दा लाग्नै नदिनु बेस भन्ने चाहिँ हाम्रो कथन छ। क्यान्सर लागिसकेपछि त हामी कहाँ अहिले चाहिँ अनुसन्धानबाट चाहिँ 30% मात्र हामी निको पार्ने अवस्थामा छौँ नेपालभरि
क्यान्सर उपचारमा आएका मध्ये 33% मात्रै, किन त्यस्तो भयो?
मध्ये चाहिँ 30% 70% त अलिक ढिलो अवस्थामा आएर उहाँहरूले चाहिँ निको पार्न नसकिने अवस्थाको हुन्छ। त्यसको लागि अब क्यान्सर लाग्न नदिनुको लागि हाम्रो विशेष ग्राह्यता रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पनि उद्देश्य नै हो कि क्यान्सर लाग्नै नदिनलाई चाहिँ हामीले चाहिँ शिविरहरू सञ्चालन गर्ने, जनमानसमा गएर चाहिँ क्यान्सर सम्बन्धी कुराहरू राख्ने, क्यान्सर नहुनको लागि गरिने परीक्षणहरू, जस्तै महिलाहरूकोमा चाहिँ अब पाठेघर क्यान्सरबाट चाहिँ थाहा पाउनको लागि चाहिँ प्याप्समियरहरू, एलबिसीहरू चाहिँ हामी गरिन्छौँ। अब ब्रेस्ट क्यान्सरबाट बच्नको लागि अथवा ब्रेस्ट क्यान्सर छ छैन भन्ने कुराहरू थाहा पाउनको लागि चाहिँ हामीले मेमोग्राफी मेसिन उपचार चाहिँ हामीसँग छ। ती कुराहरू चाहिँ हामी गाउँ गाउँमा गएर चाहिँ हामीले चाहिँ प्रचार प्रसार चाहिँ गरेको छु। यो हामीले यही वर्षमा मात्र हामीले पूर्वाञ्चल, पूर्व र पश्चिमतिर पनि हामीले धेरै शिविरहरू गरेका छौँ, जहाँ शिविरमा हामीले चाहिँ म्यामोग्राफीको चेकअप गरेर भिडियो एक्सरेले लगेर चाहिँ हामीले त्यहाँ उपचार गरेको अवस्था छ।
हजुर।
र त्यसले गर्दाखेरि भोलि क्यान्सर नहुने चाहिँ बिरामीहरू धेरै आएको छ र आए पनि क्यान्सर चाहिँ शङ्का लागे पनि हामीले थोरै उहाँहरूलाई उपचार गरेर त्यो क्यान्सर नहुनको लागि चाहिँ हामीले उपचार गरेको छु। र यसै सन्दर्भमा हामीले यो जुन चाहिँ 31औं वार्षिकत्वको उपलक्ष्यमा हामीले चाहिँ यो आइतबारदेखि हामीले शुक्रबारसम्म यो मेमोग्राफी जुन चाहिँ परीक्षण हो त्यो निःशुल्क गरेका छौँ।
ए
र त्यही दिनमा हामीले सोमबार चाहिँ हामीले नयाँ टिकट ओपिडीमा आउने बिरामीहरूलाई निःशुल्क चाहिँ टिकटको व्यवस्था गरेको छु। फलोअपमा आउने बिरामीहरूलाई पनि हामीले त्यो व्यवस्था गरेको छु। अब यस्तो नहोस् भनेर हामीले हिजो पनि हामीले यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले चाहिँ शुक्र यो आइतबार चाहिँ ब्लड डोनेसन कार्यक्रम पनि हामीले राखेका थियौँ। ब्लड डोनेसन कार्यक्रममा मलाई जानकारी आए अनुसार चाहिँ 39 जनाले चाहिँ ब्लड डोनेसन गरेको छ।
रक्तदान गर्नुभयो। हजुर।
र अब एउटा अहिले पनि भने वार्षिक उत्सवमा चाहिँ हर्षोल्लास र गर्नको लागि चाहिँ हामीले कर्मचारीहरूको वृद्धि विकासमा पनि हामीले ध्यान दिएका छौँ र एक आपसमा चाहिँ अब मिलिजुली हामीले अस्पताल बिरामीको सेवा गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले हिजो हाम्रो विभिन्न चाहिँ टिमहरू राखेर चाहिँ फुटसल प्रतियोगिता पनि हामीले सम्पन्न गरिसकेका छौँ।
आन्तरिक कर्मचारीहरूको बिचमा।
कर्मचारीहरूको बिचमा हामीले फुटसल प्रतियोगिता हामी पनि सम्पन्न हामीले गरेका छौँ।
हजुर हजुर। अब क्यान्सर रोग होइन वंशानुगत पनि हुनसक्छ, अहिलेको जीवनशैली खानपिनका कारणले पनि हुनसक्छ भनेर चाहिँ विज्ञले भनिरहेको छ। र भक्तपुर क्यान्सर अस्पतालले त्यस्ता लक्षण देखेका बिरामीहरूको उपचारको लागि र जनचेतना अभियानका लागि क्रियाशील रहेको छ। र पछिल्लो चरणमा विधागत रूपमा भन्नुपर्दा भक्तपुर क्यान्सर अस्पतालभित्र होइन कति बिरामीलाई चाहिँ उपचार गर्ने क्षमता राख्छ अहिलेको बन्दोबस्ती यो सम्पन्नतालाई ध्यान दिँदाखेरि होइन कतिको सक्षम भयो?
अब सक्षम त अहिले नेपाल सरकारबाट सञ्चालन भएको भक्तपुर क्यान्सर अस्पताल चाहिँ अब राष्ट्रिय रूपमा पनि गणना भएको छ। जस्तै भरतपुर क्यान्सर अस्पतालमा पनि ठुलो छ, तर जनशक्ति हामीसँग बढी छ। अहिले हामीसँग अन्कोलोजिस्ट विशेषज्ञहरू नै हामीसँग 32 जना छ होइन।
ए
अब हामी कहाँ उपत्यका भएर हो कि हामी कहाँ अहिले चाहिँ वर्षमा चाहिँ करिब करिब 4000 जति क्यान्सर बिरामी मात्र आउँछ वर्षमा।
ए
अनि चाहिँ दिनमा हाम्रो चाहिँ अब रेडियोथेरापी उपचारको लागि चाहिँ 130-35 जना आउँछ। ओपिडी सेवामा चाहिँ हाम्रो करिब करिब चाहिँ फलोअप र नयाँ गरेर 450 जना जति आउँछ। अनि चाहिँ सर्जरी मेन चाहिँ हाम्रो सर्जरी 5वटा अपरेसन गर्ने बेड छ। त्यो 5वटा बेडबाट हामी दिनमा चाहिँ करिब करिब 6 देखि 7 जनाको हामी अपरेसन मात्र गर्छौँ। र हामीसँग अहिले चाहिँ 126वटा बेड छ, त्यो एकदम नपुगेको अवस्थामा छ। हामीलाई चाहिँ धेरै नै बेडको अभाव चाहिँ भएको छ। र अहिले उपचार गर्दा गर्दै हामीले चाहिँ अब बेड नपाएर चाहिँ हामी 2 हप्ता 3 हप्ता चाहिँ कुर्नुपर्ने अवस्था छ। अनि रेडियोथेरापी मेसिन हामीसँग दुईवटा मात्र छ, दुईवटा मेसिन पनि पुगेको छैन। त्यसले गर्दाखेरि बिरामीहरू 1 हप्ता 2 हप्ता कुर्नुपर्ने बाध्यता छ। यदि हामीसँग चाहिँ 3-4वटा मेसिन भएको खण्डमा चाहिँ र जनशक्ति पर्याप्त भएको खण्डमा चाहिँ बिरामीहरूलाई आज प्लानिङ गरेर भोलिदेखि ट्रिटमेन्टको रूपमा चाहिँ लान पायो भने हामी पनि खुसी हुन्छौँ र बिरामीहरू पनि अब जानासार उपचार गर्न पाउने भयो भन्ने कुराहरू चाहिँ आउँछ। तर हाम्रो अहिले तथ्याङ्क हेर्दाखेरि अहिले हामीसँग चाहिँ 300 बेडको हाराहारीमा चाहिँ बिरामीहरू आउँछ, तर हामीसँग बेडको अभाव छ।
हजुर, यहाँले अघि भन्नुभयो नि क्यान्सर रोग लागेपछि छिटै उपचार भयो भने निको हुने सम्भावना बढी हुन्छ।
त्यो बिरामीहरू चाहिँ आएको छ।
अब उपचारको लागि आएका बिरामीलाई पनि ठाउँको अभावमा, उपचार गर्ने प्रविधिको अभावमा चाहिँ क्युमा राख्नु पर्दा महिनौसम्म वर्षौँसम्म पछि धकेल्नु पर्दाखेरि होइन, उनीहरूको उपचारबाट निको हुने सम्भावना पनि घट्छ होला नि होइन?
त्यही हो, अब हामीलाई पनि दुःख लाग्छ। अब प्रायः जसो चाहिँ अपरेसन गरिसकेपछि 21 दिनमा चाहिँ त्यो रेडियोथेरापी उपचार गर्नुपर्छ, तर बिरामीहरूले 1 महिना कुर्नु पर्यो भने त गाह्रो हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ जनशक्ति थप गर्ने कुरामा पनि हामी गएको छौँ। दोस्रो चाहिँ हामीले अब यो मिसिनलाई चाहिँ अलि बढीभन्दा बढी प्रयोग गर्नको लागि नेपाल सरकारले नै व्यवस्था गरेको विस्तारित सेवा बाट पनि हामीले चाहिँ EHS भन्छ, त्यो सेवाबाट पनि हामीले सेवा गरेका छौँ। अन्त चाहिँ के हुन्छ भन्दाखेरि 9 बजीदेखि 5 बजीसम्म मात्र रेडियोथेरापी सेवा हुन्छ। त्यसले गर्दाखेरि बिरामी 3-4 महिना चाहिँ कुर्नुपर्ने अवस्था भएर हामीले अहिले त्यो विस्तारित सेवाबाट चाहिँ हामीले बिहान चाहिँ 7 बजीदेखि बेलुका 12 बजीसम्म चाहिँ हामीले चाहिँ बिरामीलाई उपचार गरेर कम्तीमा एक हप्तासम्म मात्र कुर्ने व्यवस्थाको रूपमा चाहिँ हामीले गरेका छौँ।
भनेपछि कुर्नै पर्दा एक हप्ता कुर्नुपर्ने छ कतिमा होइन?
कोही एक हप्ता चाहिँ गरेर कुर्नु चाहिँ पर्ने अवस्था छैन, किन पहिले चाहिँ हामीले एउटा मात्र मेसिन थियो, अहिले हामीसँग भावात्मक रेडियोथेरापी कोबाल्ट मेसिन पनि भएकोले दुईवटा मेसिनबाट ट्रिटमेन्ट गर्दाखेरि बिरामीहरूले त्यो कुर्नुपर्ने अवस्था चाहिँ छैन।
पहिला जस्तै महिनौसम्म कुर्नु पर्दैन। हजुर। कतिपय अस्पतालहरूमा उपकरणहरू पुरानो भयो होइन, जीर्ण भयो, जसको कारणले चाहिँ राम्रो परिणाम दिएन भन्ने गुनासो पनि सुनिन्छ।
अब त्यस्तो चाहिँ होइन, अब हामीले त्यस्तो भयो भनेर अब त्यो त जघन्य अपराधै हुन्छ। अब हामीले क्वालिटी एसुरेन्स त्यो चेक हुन्छ हप्ता हप्तामा, त्योले त्यो मेसिनले कतिको त्यो रेहरू दिन भइ गइरहेछ दिइरहेछ भन्ने कुरो त्यो मेडिकल फिजिसिस्टबाट चाहिँ हुने भएकोले त्यस्तो चाहिँ हुँदैन।
त्यसपछि अब विदेशमा क्यान्सर रोग अब लाग्यो भनेदेखि केही आत्तिनु पर्दैन, नयाँ नयाँ किसिमको औषधिहरू आइसक्यो, सुईहरू आइसक्यो, जसको कारणले प्रतिरोधात्मक काम गर्छ अथवा उपचार गर्न सकिन्छ भनेर पनि भनिरहेछन् होइन? ती प्रविधिहरू नेपालमा भित्र्याउन सकिरहनु भएको छैन?
अब अलिकति विदेशतिर भन्दाखेरि यो अमेरिकातिर युरोपतिर कस्तो हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ अब ठ्याक्कै उल्टै छ कि उनीहरूको 40% चाहिँ अब गर्न सकिने, 60% उनीहरू क्युरेबल भन्छ है, राम्रो चाहिँ उपचार निकै हुने भन्छ। तर त्यसमा चाहिँ उहाँहरूको चाहिँ सायद चाहिँ सरकारले पनि चाहिँ अब इन्सुरेन्सबाट चाहिँ फ्री उपचार प्रदान गर्ने भएकोले अब उहाँहरूले चाहिँ जुन चाहिँ अब परीक्षणहरू गर्दा पैसा लाग्दैन, उहाँहरूले चाहिँ त्यो चाहिँ उहाँहरूलाई बानी परेको भएर त्यो कम भएको हुनसक्छ। अब त्यो पनि हुनसक्छ। एउटा ठुलो अलिकति उपकरण त एउटै हो, त्यहाँ पनि लिनियर एक्सेलरेटर हो, हामी कहाँ पनि लिनियर एक्सेलरेटर हो।
ए, अन्तर्राष्ट्रिय स्तरको।
उपचार गर्ने चाहिँ प्रविधि खासै फरक हुँदैन। त्यसमा चाहिँ अब हामी कहाँ धेरै बिरामी हुन्छ अलिकति होइन, त्यसमा चाहिँ मात्र हो, तर त्यस्तो रोगको चाहिँ परिवर्तन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि यहाँले भन्नुभयो नि बिरामीलाई चाहिँ उपचार गर्नका लागि सरकारी स्वास्थ्य बिमा नेपालमा पनि छ, तर पर्याप्त छैन।
छ
विपन्न वर्गलाई भनेर चाहिँ छुट्टै सुविधा छ, त्यो पनि पर्याप्त छैन, भन्ने बेला पाउँदैन, कहिलेकाहीँ अवरुद्ध हुन्छ होइन?
त्यस्तो त होइन, अब हामीले सरकारलाई मात्र गर्ने त पनि हुँदैन, किनकि अब अहिले हामी कहाँ भक्तपुर क्यान्सर अस्पतालमा अब करिब करिब चाहिँ 80% चाहिँ विपन्न बिमाको बिरामीहरू आउँछ, हामी उदाहरणमै काम गरेर आउँछ, 20% मात्र क्यासको बिरामीहरू आउँछ। तर पनि हामीले जनतालाई सेवा दिनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ बिमालाई विपन्नको बिरामीलाई हामीले कहिले त्यस्तो चाहिँ अब मतलब भेदभाव चाहिँ गरेका छैनौँ।
हजुर।
अब हामीले EHS गर्दा पनि हामीले अब त्यही रेटमा नेपाल सरकारकै रेटमा हामीले चाहिँ उपचार दिएका छौँ। अनि अब बिमाबाट चाहिँ कति पैसा चाहिँ हामी कहाँ चाहिँ ड्यु हुन्छ, तर पनि हामीले बिरामीलाई रकम प्राप्त भएको छैन भनेर कहिले पनि हामी फर्काएको छैन, किनकि बिरामीहरू त्यत्तिकै पीडादायी भएर आएको हुन्छ। पैसा त अब नहुनेले पनि 5-6 लाख खर्च गरेको हुन्छ, हुनेले पनि 15-20 लाख त खर्च गरेको हुन्छ। त्यो भावना हामीले बुझेका छौँ। त्यो भावनाले चाहिँ हामीले मध्यनजर गरेर हामीले चाहिँ बिरामीलाई सकेसम्म बिमाबाट विपन्नबाट उपचार गरेका छौँ। अहिले हामी कहाँ चाहिँ विपन्न बिमाबाट यसपालि नेपाल सरकारले 1 लाख पनि बढाएको छ। विपन्नबाट 2 लाख भयो, बिमाबाट 1 लाख, 3 लाख रकम त हाम्रो क्यान्सर बिरामीले पाउँछ। त्यो सँगसँगै चाहिँ हाम्रो प्रत्येक महिनामा नेपाल सरकारले चाहिँ 5 औषधि खर्च भनेर 5,000 पनि दिएको अवस्था छ महिना महिनामा।
महिना महिनामा।
अनि
तर सम्भव छ त त्यतिले 3 लाख र 5,000 को सुविधाले चाहिँ अब एकजना मान्छेलाई क्यान्सर रोग लागिहाल्यो भनेदेखि ऊ चाहिँ सडकमा आउनु बाध्य हुन्छ भन्ने चाहिँ गुनासो पनि सुनिन्छ होइन?
अब त्यस्तो त छैन। अब हामीले नेपाल सरकारको प्रोटोकल अनुसारको औषधिहरू प्रयोग गर्यो भने त्यो चाहिँ राम्रो हुन्छ। अब कतिपय चाहिँ अब केमोथेरापीमा चाहिँ अब विभिन्न विशेषज्ञहरूको विभिन्न किसिमको धारणा हुन्छ। त्यो उहाँहरूको विचार अनुसार, उहाँको प्रोटोकल अनुसार चाहिँ केमोथेरापीका औषधिहरू डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। तर चाहिँ महँगै नै गर्नुपर्छ भन्ने हुँदैन, सस्तोले पनि चाहिँ त्यो उपचार सेवा चाहिँ हुँदो रहेछ भन्ने चाहिँ हाम्रो विशेषज्ञ डाक्टरहरूको भनाइ चाहिँ रहेको छ।
हजुर। त्यो सँगै रोग उपचारको क्रममा होइन मनोसामाजिक परामर्श पनि महत्त्वपूर्ण मानिन्छ भन्छ नि होइन? रोग लागेपछि निराशापन बढ्ने, डिप्रेसनमा जाने, रोगको लागेको लक्षण अथवा रोग परिणत रोग लागेको कुरा थाहा पाउने बित्तिकै उनीहरू झन् सिरियस हुने लगायतका कुराहरू पनि बिरामीहरूमा देखियो भन्छ नि। यो बेला भक्तपुर क्यान्सर अस्पतालले त्यस्ता बिरामीहरूलाई उत्साहित गर्ने, बाँकी जीवन अझ सहजमा बाँच्नका लागि प्रेरित गर्ने विविध उपायहरू पनि अवलम्बन गरेको होला नि होइन?
त्यो त पक्कै गर्नु पर्यो होइन, किनकि हामीले अब क्यान्सर बिरामीहरू उपचार गर्दा गर्दै थाकिसकेको हुन्छ। उहाँहरूले चाहिँ हामीले चाहिँ अब जुन चाहिँ फोर्थ स्टेजमा अन्तिम अवस्थामा आउने बिरामीहरूलाई उहाँहरूको मृत्युवरण चाहिँ आनन्दमय होस् भन्ने किसिमले पनि हामीले उपचार गरेका छौँ। त्यसलाई चाहिँ हामीले प्यालिएटिभ एन्ड पेन म्यानेजमेन्ट भन्छ। त्यो हाम्रो अहिले चाहिँ 11वटा बेडबाट हामीले सुरु गरेका छौँ।
भन्नुको अर्थ क्यान्सरका लागि उपचारमा आएकाहरूको अन्तिम चरणमा आएकाहरूलाई।
हजुर, उहाँहरूलाई पनि प्यालिएटिभ एन्ड पेन म्यानेजमेन्टबाट चाहिँ उहाँहरूलाई चाहिँ हामीले अब उपचार गरेको छौँ।
हजुर।
नदुख्ने औषधि दिएर, उहाँहरूलाई गीत गाएर गाउन लगाएर, बिहान बिहान भजनका त्यो कुराहरू राखेर डक्टरले चाहिँ परामर्श दिए तपाईँको चाहिँ राम्रो अब यस्तो यस्तो अवस्था छ भनेर काउन्सिलिङ गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ उपचार गरेका छौँ। अनि अहिले भर्खर यहाँले भन्नुभयो साइको डक्टर, मतलब उहाँहरूले चाहिँ मानसिक भइसकेपछि उहाँहरूले त्यो रोगबाट चाहिँ कसरी उहाँ बाहिर आउने भन्ने किसिमको भावनालाई जागृत गर्नलाई हामी सोसियो डक्टरहरूलाई चाहिँ हामीले परामर्श चाहिँ दिन्छौँ। उहाँलाई उहाँको तर्फबाट चाहिँ बिरामीहरूलाई प्रदान गर्छ। बेड साइडमा गएर तपाईँको यो किसिमको रोग हो, तपाईँको यो अनुसारकोले गरिरहेछ डक्टरले, तपाईँले चिन्ता लिनु पर्दैन भन्ने किसिमको चाहिँ उहाँहरूले चाहिँ बेड बेडमा गएर चाहिँ सल्लाह दिने हाम्रो यो चाहिँ काम पनि भइरहेको छ। र हाम्रो अझ हामीले चाहिँ एउटा एकदम राम्रो काम चाहिँ के भएको छ भने जुन चाहिँ भक्तपुर क्यान्सर अस्पतालसम्म आउनु नसक्ने बिरामीहरू, उहाँहरू पीडादायी भइसकेको हुन्छ, अन्तिम अवस्था भइसकेको हुन्छ, परिवारले पनि किन कतिचोटि अस्पताल लग्ने भनेर घरमा चाहिँ त्यत्तिकै पीडादायी अवस्थामा राखेको हुन्छ। उहाँहरूलाई पनि हामीले फोन गर्यो भने हामीलाई हाम्रो चाहिँ डक्टर नर्सको एम्बुलेन्ससहित त्यहाँको बिरामी अस्पतालको गाडी समेत लगेर हामी चाहिँ घर घरमा गएर पनि हामीले उपचार व्यवस्था गरेका छौँ। त्यसलाई हामीले होम केयर भिजिट भनेर त्यो बिरामीलाई पनि हामीले सुविधा दिएको अवस्था चाहिँ छ।
हजुर। अब 31 वर्षसम्म आइपुग्दाखेरि हजारौँको बिरामीहरूको उपचार पनि सफल भएको होला, कतिपय मानिसहरूको ज्यान गइसकेको पनि होला होइन, कतिपय मानिसहरू अझै रोगको उपचार गरिरहनु भएको होला। उहाँहरूको अवस्था के छ यहाँले समीक्षा गर्दा 31 वर्षसम्म आइपुग्दाखेरि कति बिरामीले लाभ पाए होइन, त्यो तथ्याङ्कहरू केलाउनु पर्दा?
तथ्याङ्क त एकदम वृद्धि भएको छ। अब पहिले म 30 वर्ष अगाडि आउँदाखेरि त्यति धेरै चाहिँ बिरामीहरू चाहिँ मरेको अवस्था हुन्थ्यो।
ए
हामीले बचाउने अब आधारै छैन, दिनमा एक दुईजना त मरिरहेको हुन्छ। अनि अहिले नयाँ नयाँ प्रविधि आएर त कम चाहिँ भएको छ, कम भएको छ। तर अब जनसङ्ख्या पनि वृद्धि भयो, पपुलेसन पनि त वृद्धि भयो। अब अलिकति अब वायु प्रदूषणहरू, अब यहाँ अब एकदम अखाद्य वस्तुहरू, अब यो कुराहरू बजार अनुगमन नगरेर भएको हो। अनि अर्को विषय भन्दाखेरि जुन चाहिँ यो कृषकले कीटनाशक औषधिहरू राख्छ नि खाद्य वस्तुहरूमा, त्यो कुराको अनुगमन भएन।
खाद्य वस्तुहरूमा,
उहाँ नेपाल सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि उहाँमा चाहिँ खेत खेतमा गएर गाउँ गाउँमा गएर तपाईँहरूले लगाएको जुन विषाक्त औषधि तपाईँकै घरमा आउँदैछ भन्ने किसिमले जागरण चाहिँ दिनुपर्ने हो। अब यहाँ त के छ भनेदेखि अब आज मेडिसिन छरेर त्यो भोलि चाहिँ मार्केटमा लगिन्छ, हामीलाई थाहै हुँदैन क्या। हाम्रो जुन चुलोमा भान्सामा आउने चाहिँ जुन तरकारीहरू हो थाहै हुँदैन, उसले हिजो राति मात्र उसले राखेको हो वा त्यो अनुगमन भएन। ती कुराले गरेर पनि अलिकति क्यान्सर रोग वृद्धि भएको जस्तो विशेषज्ञहरूले चाहिँ र रिसर्चले पनि भनेको अवस्था चाहिँ छ।
त्यो भएर अर्ग्यानिक खानपिन गर्नुपर्छ भन्छ, तर बजारबाट ल्याउँदा कुन विषादी कुन विषादी नभएको भनेर होइन छुट्याउन गाह्रो छ, जसको कारणले यो क्यान्सर जन्ने रोगहरूको सङ्क्रमण, नसर्ने रोगहरूको सङ्क्रमण बढिरहेको छ भन्ने सन्देशका साथ यति बेला चाहिँ अब जनचेतना अभिवृद्धिका साथ विविध कार्यक्रम गरेर भक्तपुर क्यान्सर अस्पतालले 31औं वार्षिक उत्सव मनाउने क्रममा रहँदाखेरि होइन अब क्यान्सर अस्पतालको व्यवस्थापकको रूपमा लामो समयदेखि क्रियाशील रहनुभएको छ र यो व्यवस्थापन गर्दाखेरि धेरै गुनासाहरू पनि सुन्नुभएको होला, समस्याहरू पनि तिर्सिएको होला होइन, अब अझै परिस्थिति गरेर सेवा दिनुपर्ने पनि होला।
त्यो थाहै हुँदैन, गाह्रो छ, त्यस्तो चाहिँ छ।
यो अवधिमा यहाँको महत्त्वपूर्ण समय पनि क्यान्सर अस्पतालसँगै जोडिएको छ, बितेको छ। यो प्रसङ्गमा यहाँको अनुभवले के भन्दैछ? क्यान्सर अस्पतालको व्यवस्थापन अहिले सरकारी निकायले सम्हालेपछिको अवस्था होइन, अझै के कस्तो व्यवस्थापनका साथ अगाडि बढाउनु पर्ने महसुस गर्नुहुन्छ?
अब धेरै कुराहरू छ। अब हामीले चाहिँ अब नेपाल सरकारबाट गर्नुपर्ने कुराहरू, अब यो काठमाडौँ, भक्तपुर, ललितपुरको जुन पपुलेसन छ करिब करिब चाहिँ हाम्रो चाहिँ 30-35 लाखको पपुलेसन छ। त्यो अवस्थामा चाहिँ यो उपत्यकामा करिब करिब हाम्रो जस्तो भक्तपुर क्यान्सर अस्पताल चाहिँ 10वटा जति हुनुपर्थ्यो, 10वटा, त्यो भएको अवस्था छैन।
जसवटा
अनि अहिले हामीले कुरा उठाए जुन चाहिँ हामीले भोलि नै दिनुपर्ने रेडियोथेरापी उपचार सेवा हामीले चाहिँ 2 हप्ता 3 हप्ता पछि दिनुपर्ने अवस्था छ कि। त्यसले गर्दाखेरि रोग निको हुने पनि त्यो ढिलोले गर्दाखेरि रोग निको नहुन सक्छ, त्यो कुरा एउटा भयो। अब अर्को कुरा के हामीले चाहिँ नेपाल सरकारबाट चाहिँ यो जुन चाहिँ विशेषज्ञ सेवाहरू भन्थ्यो अन्कोलोजिस्टहरू, उहाँहरूलाई चाहिँ अलिकति फेलोसिपको व्यवस्था गरेर सरकारले नै उहाँहरूलाई चाहिँ अझ थप अध्ययनको लागि चाहिँ विभिन्न देशमा पठाएर उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूलाई चाहिँ राम्रो बनाउनु पर्यो। अनि तेस्रो कुरा के छ भने सरकारले चाहिँ यो रोग उपचार भन्दा पनि रोग लाग्नै नदिनको लागि चाहिँ खर्च गर्नु पर्यो। विभिन्न गाउँ गाउँमा गएर, सहर सहरमा गएर यो क्यान्सरबाट लाग्ने रोगहरू यो यो हो, यसबाट चाहिँ गर्नु यो यो कुराहरू गर्नु हुँदैन, यो यो कुराहरू चाहिँ यदि शङ्का लागेमा तुरन्त अस्पतालमा जानुपर्छ भन्ने किसिमका अवेरनेसहरू, शिविरहरू पर्याप्त मात्रामा निःशुल्क रूपमा सञ्चालन गर्नु पर्यो। त्यसले पहुँचमा पुर्याउनु पर्यो।
हरेक नागरिकको पहुँचमा पुर्याउनु पर्यो होइन? हजुर
त्यसले गर्दाखेरि एउटा त उहाँहरूको चाहिँ घर घरमा गएर उपचार हुने भयो, अस्पतालसम्म आइराख्नु नपर्ने भयो। दोस्रो चाहिँ उहाँले भइ आए तापनि तुरन्त अस्पतालमा ल्याउन सकिने भयो कि। त्यसले गर्दाखेरि क्यान्सर रोगमा चाहिँ अलिक कमी हुन सक्छ।
हजुर
त्यसै क्रममा हामीले यो वार्षिक उत्सवमा चाहिँ त्यस्तै त्यस्ता चाहिँ आर्टिकलहरू, लेखहरू चाहिँ हामीले चाहिँ यसपालिको चाहिँ हामीले यो वार्षिक उत्सवको अवसरमा हामीले स्मारिका पनि हामीले चाहिँ अब बनाउन सफल भए। सायद आज हाम्रो उद्घाटन कार्यक्रममा चाहिँ त्यो विमोचन हुन्छ होला। त्यस्ता चाहिँ किताबहरू हामीले गाउँ गाउँमा चाहिँ लगेर दिनु पर्यो, पढाउनु पर्यो, हरेक हरेक स्कुलहरूमा चाहिँ जानकारी दिनु पर्यो। त्यसले गर्दाखेरि ती कुराहरू गर्यो भने क्यान्सर चाहिँ कम हो, क्यान्सर रोगीहरू कम हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ। यो जानकारी सन्देशका साथ अब आज हुन गइरहेको भक्तपुर क्यान्सर अस्पतालको 31औं वार्षिक उत्सवको भव्य सफलताको कामना गर्दै यहाँसम्म आइदिनु भयो र यो क्यान्सर अस्पतालको व्यवस्थापनका बारेमा केही क्यान्सर रोगबाट बच्न र सुरक्षित रहन अथवा उपचारमा आउनका लागि आह्वान गरेको प्रसङ्गका कुराहरू जोडिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
श्रोता दर्शक, आजको कार्यक्रम सन्दर्भ विचारमा भर्खरै प्रस्तुत गर्यौं। भक्तपुरको दुधपाटीमा रहेको भक्तपुर क्यान्सर अस्पतालले विगत लामो समयदेखि क्यान्सर रोग सम्बन्धी सेवा प्रदान गर्दै यति बेला देशकै उत्कृष्ट क्यान्सर अस्पतालको रूपमा भक्तपुर क्यान्सर अस्पताललाई सरकारी विशेषीकृत अस्पतालको रूपमा विकास गर्दै आएको र सो अस्पतालले 31औं वार्षिक उत्सव मनाउन गइरहेको प्रसङ्गका कुरालाई जोड्दै अस्पतालका व्यवस्थापक राजाराम तर्जलेसँगको कुराकानीलाई आजको सन्दर्भ विचारमा प्रस्तुत गरेका छौँ। यो प्रस्तुति अहिलेलाई यति नै। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्जको तरंगका साथै हाम्रो पात्र, नेपाली पात्र, रातोपाती, जनसञ्चार न्युज.कमका साथसाथै जनसञ्चार टेलिभिजनबाट पनि हरेक दिन बिहान 8 बजेदेखि 8:30 बजेसम्म, पुनः प्रसारण दिउँसो 12 बजेदेखि 12:30 बजेसम्म, साँझ 6 बजेदेखि 6:30 बजेसम्म र 9:30 देखि 10 बजेसम्म हेर्न र सुन्न सक्नुहुन्छ भन्दै अहिलेको लागि सन्दर्भ विचार रेडियो कार्यक्रम यति नै। सुन्दै र हेर्दै रहनुहोला रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्ज र जनसञ्चार टेलिभिजन। नमस्कार।